बाबा कहाँ हुनुहुन्छ कहाँ भनेर रुँदाखेरि लयो त लयो, केलाई रुनुहुन्छ र मम्मी? तिनी सम्पत्ति सार्न कसरी हो, खोलाले लैसक्यो, पहिलाले घर छाप्यो भन्दाखेरि ज्ञान त छोडिदिनुहोस् मम्मी, बाँच्न त पऱ्यो मेरो भन्।
हजुर, यो हामीले भन्नुपर्दाखेरि तपाईँको यो एउटा मृतिक रुख छ।
हजुर
यसको बराबर लेभलमा चाहिँ तल्लो घर थियो अनि यो धेरै माथि थियो, त्यसरी हुँदै गएको छ।
हजुर। अहिले कहाँ बसिरहनु भएको छ?
अहिले बाहिर चौरामा तिरपाल टाँगेर बसिएको छ।
पानी आउँछ भने आज रातिदेखि नै हामी पनि चाहिँ एकदमै सतर्क भएर सर्नुपर्छ भने पनि अब चाहिँ सर्ने, अब त्यस्तो किसिम त्यस्तो चाहिँ मैले सोचिरहेको छु।
आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। रातो संसार प्रणालीद्वारा सञ्चालित रातो प्रेस.कमको युट्युब च्यानल रातो प्रेस टिभीमा यतिखेर तपाईँहरूलाई अलि भिन्न किसिमको भिडियो हामी आज तपाईँहरूलाई देखाउँदैछौँ। लामो समयको अविरल वर्षासँगै अहिले विभिन्न ठाउँहरूमा विभिन्न घटनाहरू भएका छन्। पहिरो, बाढी अनि त्यसपछि गएर भूक्षय लगायतका विविध समस्याहरू छ। एकातर्फ कोरोना कोभिड-19 छ भने अर्कोतर्फ अविरल वर्षाका कारण धेरै घरहरू, धेरै बस्तीहरू जोखिममा छन्। आज हामी सोच्दै नसोचेको हामी घटनाहरू, यो यस्ता घटनाहरू हामी विशेष गरी सिन्धुपाल्चोकका जिल्लामा हामीले यस्ता घटनाहरू हामी रेडियोमा अथवा टेलिभिजनमा हेर्न र सुन्न पाउँथ्यौँ। आज हामी प्रत्यक्ष अर्घाखाँची जिल्लाको सिद्धिगङ्गा नगरपालिका वडा नम्बर 11 मा आइपुगेका छौँ। दर्शकवृन्दहरू, यतिखेर हामी यति दुखित छौँ जो अहिले धेरै यहाँ घर बस्तीहरू अहिले उच्च जोखिममा छन्। अब लगभग 6-7वटा घर बस्तीहरू अहिले गइसके। अहिले तपाईँलाई मैले देखाउन चाहन्छु, यो अहिले म उभिरहेको यो जमिनको भाग र अनि तपाईँले देखेको त्यो घरको भाग यो लेभल बराबर थियो। अहिले त्यो यो जमिन र त्यो जमिनको भाग हेर्नुहोस् कति तल पुगिसकेको छ। दर्शकवृन्दहरू हेर्नुहोस् त, रातिको समय करिब 24 घन्टा यहाँ प्रत्यक्ष दर्शक महानुभावहरूले भनेअनुसार यहाँका प्रत्यक्षदर्शीहरूले हामीलाई के भन्नुभएको थियो भन्दा हिजो सरासर उहाँहरू घरमा पुग्नु भएको थियो। अहिले तपाईँ त्यो घर देख्न सक्नुहुन्छ। त्यो जुन घर छ त्यो घर चाहिँ माथिपट्टि भएको भन्ने कुरा छ अनि तलपट्टि त एउटा घर छ, फेरि ऊ त्यो रुखले छेकेको छ, टिन लागेको घर। त्यो घर चाहिँ हामी अहिलेको यो सिधा जो चाहिँ मैले तपाईँले अहिले मैले इन्टरभ्यू लिइरहेको सिधा यो घर भएको ठाउँमा त्यो घर फेरि माथि थियो। अहिले झरिरहेको छ जमिन, एकदम दलदल जमिन छ। यतिखेर यो पानी को भाग र यहाँबाट पानीहरू रसाइरहेको छ, चिरेको छ जमिनहरू, हेर्नुहोस् पुरा चिरा चिरा परेको छ। यस्तो अवस्था छ अहिले हेर्नुहोस्। एकातिर कोभिडका कारणले विभिन्न देशहरू विभिन्न मुलुकहरूमा गएर त्यहाँ लकडाउनको कारण अथवा कोरोनाको कारणले घर फर्किनु भएको, बेखर्ची भएर घर फर्किन पर्ने अवस्था। अर्कोतर्फ बर्खा मासमा दुःख कष्ट गरेर लगाएका खेतीपातीहरू, घर बस्ती जमिनहरू, पशु चौपाईहरू अहिले यतिखेर उहाँहरूको केही पनि छैन। अहिले उहाँहरू समयमै स्थानान्तरण हुनुभएछ। राति 12-1 बजे समथिङ 1-2 बजेतिर यो घटना भएको रहेछ। यो अलि चिरा चिरा त हिजो अस्ति नै परिसकेको, पहिले नै परिसकेको रहेछ, तर अहिले चाहिँ यो घटना हामीले प्रत्यक्ष तपाईँहरूलाई देखाउँदैछु। आदरणीय दर्शकवृन्दहरू, चारवटा घरहरू अहिले भाँसिसकेका छन्। तलपट्टि घर एउटा छ, यहाँ घर, यहाँ घर, अनि त्यसपछि गएर साइडमा यता तलपट्टि घरहरू छन्। यो जमिन पारीको जमिन र यहाँको जमिन बराबर लेभलमा हेर्नुहोस्। अब कसरी यो भाँसियो हेर्नुहोस्। अब के कारणले हो, सायद 72 सालको भूकम्पको कारण, अब त्यतिखेरको अलिकति प्रकम्पनको कारणले यो अलिकति त्यो असर पुगेको हो कि, अथवा यो अविरल वर्षाको कारणले माथिको तलको भाग चाहिँ चट्यान रहेछ। हामी त्यहाँ घुमेर रिपोर्टिङ गर्दै गर्दाखेरि हामी घुम्दाखेरि यहाँ केही सतह चाहिँ तपाईँको स्लोपमा चाहिँ एउटा चट्यानको भाग रहेछ, योभन्दा माथि माटो रहेछ। यो पानी त्यो चट्यानसँगै तल पानी परेर यो जमिन नै धस्केको हो कि, अब यो खोला थियो तल, खोला नै पुरिएको छ। हेर्नुहोस् आदरणीय दर्शकवृन्द, योभन्दा माथि 20वटा घरहरू हामी यहाँनिर घर बस्तीहरू हामी देख्न सक्छौँ। पारी पारीका बस्तीहरू सबै जोखिममा छन्। हेर्नुहोस्, अब समयमै स्थानीय सरकार, प्रदेश सरकार अनि केन्द्रीय सरकारले यदि यो घर यहाँका बस्तीहरूको बारेमा पहल कदमी गर्न सकेन भने यी घर बस्तीहरू र सँगसँगै यहाँका नागरिकहरू अब विस्थापित हुनुपर्ने अवस्था छ, घरविहीन हुनुपर्ने अवस्था छ। यस्तो अवस्थामा अब समयमै सम्बन्धित निकायको ध्यान जाओस्। सँगसँगै यहाँ उद्धार गर्ने सवालमा पनि विभिन्न सङ्घ संस्थाहरू, पार्टी प्रतिनिधि, विभिन्न दल समूहहरूले पनि अब यहाँका नागरिकहरूलाई राहत दिने कुराहरूमा पनि अब विशेष पहल गर्नुपर्छ। आज हामीले बिहान थाहा पाउने बित्तिकै रातो प्रेसलाई ल त्यहाँ घटना भएको छ, चारवटा घरहरू पहिरोले पुरिसकेको छ, दलदल माटोले गर्दा धेरै बस्तीहरू अब त्यहाँ बस्तीविहीन हुँदैछ। त्यहाँ चाहिँ गएर त्यहाँका बस्तीहरू अब चाहिँ भनौँ पहिरोले लिएर जाँदैछ भन्ने कुरा थाहा पाउने बित्तिकै हामी पत्थरकोटमा बाइक राखेर हामी हाम्रो टिम भएर हामी यहाँ आइपुगेका छौँ। यतिखेर मलाई क्यामेराम्यानमा साथ दिइरहनु भएको छ दर्शकवृन्द अनुप पन्थीले भने म यतिखेर गणेश बेलबासी बोलिरहेको छु। अहिले मैले प्रत्यक्ष यहाँको यो घर अनि यहाँका विषयमा के कसरी घटना भएको यस विषयमा चाहिँ मैले केही प्रतिक्रियाहरू लिन गइरहेको छु। मसँग यहाँ स्थानीय एकदम पीडित यहाँको अहिले हिजो राति गएको पहिरोको कारणले उहाँ अहिले विस्थापित हुनुभएको छ अनि हामीसँगै हुनुहुन्छ उहाँ। हामी हाम्रो टिम यहाँको स्थानीय बुद्धिजीवी सबैसँग हामी चाहिँ हातेमालो गरेर यहाँको रिपोर्टिङ हामी गरिसकेका छौँ। त्यही हिसाबले हामी यहाँनिर छौँ। अब यतिखेर हामीसँग यहाँ यसै ढुङ्गे सेरा निवासी हुनुहुन्छ, यहाँको शुभ नाम
दिलबहादुर बराल।
दिलबहादुर बरालजी हुनुहुन्छ। अनि तपाईँको घर अहिले कुन हो हामीलाई बताइदिनुहोस् न।
अब अहिले भन्दाखेरि हाम्रो घर धेरै तल खसिसक्यो, अहिले धेरै तल गइसकेको छ।
हजुर हजुर हजुर।
एउटा भाइको घर पर्छ, त्यही हो।
अहिले कहाँ बस्नुभयो र अनि तपाईँ?
अहिले हामी अब भन्दाखेरि भाइ चाहिँ थियो एउटा कान्छो भाइ, उसँग हामी एउटा समग्र रूपमा एकठाउँ बसिरहेका छौँ।
हजुर हजुर। अनि कसरी थाहा पाउनुभयो यो चाहिँ राति अब यस्तो चाहिँ राति अविरल पानी परिरहेको थियो, तपाईँले कसरी थाहा पाउनुभयो र मानवीय क्षति हुन सकेन र तपाईँहरू स्थानान्तरण भइहाल्नुभयो?
त्यो हामी तपाईँको यो हजुर यो हजुर यो हाम्रो 7 गतिको राति 1:30 बजीतिर हामी थाहा पायौँ।
हजुर
त्यसरी थाहा पाएर हामीले अब हामी जति अब सर्यौँ,
हजुर। 7 गते नै सर्नुभयो?
7 गते राति 1:30 बजी हामी सर्यौँ र अरू चाहिँ हिजो बिहान अब गाउँका सबै छिमेकीहरू जुट्नुभयो।
सर्नुभयो। हजुर हजुर
अब त्यसरी चाहिँ उसलाई स्थानान्तरण त्यसरी गरियो।
गरियो। अनि हामीले यहाँ अघि नै रिपोर्टिङमा भनिसकेका छौँ, यो जमिन र त्यो घर भएको जमिन, अब यो घर नै कहाँ थियो? योभन्दा पहिले त्यो तलतिरको घर, यो घर कहाँ कहाँ थिए?
हजुर, यो हामीले भन्नुपर्दाखेरि तपाईँको यो एउटा बेलतिको रुख छ, यसको बराबर लेभलमा चाहिँ तल्लो घर थियो अनि यो धेरै माथि थियो, त्यसरी हुँदै गएको छ।
हजुर हजुर हजुर। अनि यो हामी जो देखिरहेका छौँ अहिले अगाडिपट्टि यो घर तपाईँको चाहिँ यो कहाँ थियो?
हजुर,
यो नेर यो माथि
यो धेरै माथि र उता तल्लो घर चाहिँ हाम्रो यो लेभलमा, यो बेलतिको रुख लेभलमा।
यो
हजुर,
लेभलमा यसरी भनेपछि यो घर अझै माथि थियो, त्यो सबै जमिनै भाँसिएर यसरी चाहिँ तल आइपुग्यो।
अझै माथि थियो। हजुर हजुर हजुर।
अनि सँगसँगै यहाँ तपाईँको घर खेत कति छ अहिले?
हाम्रो त अब समग्रमा 3 भाइको चाहिँ 37 रोपनी छ।
हजुर
हामीले बिहान पनि उहाँहरूलाई भनियो।
हजुर।
अब त अहिले त अब त्यो नाप्न सानो गऱ्यो भने त अब के भनौँ न त, पहिलाको चाहिँ 37 रोपनी हाम्रो छ।
37 रोपनी हो।
हजुर,
अहिले यो जग्गा भन्दा बाहेक अरू तपाईँहरूसँग लगभग मुटु खेत, तपाईँहरूको बारी खेत अहिले अब गयो।
त्यस्तो खासै हजुर त्यही भनौँ, अब त्यस्तो खासै छैन, अलिअलि 1-2 रोपनी छुट्टै अन्त हुने कुरो छुट्टै छ र खासै भनेको हाम्रो।
हजुर हजुर। अनि यहाँ अनुगमन टिमहरू अनि स्थानीय तहका जनप्रतिनिधिहरू अनि विभिन्न सङ्घ संस्था, रेड क्रसहरू, कुनै सङ्घ संस्थाहरू त्यो आइसके?
हजुर, अहिलेसम्म चाहिँ रेड क्रस नै कि अब नगरपालिकाबाट अनुगमन आउनुभयो, अनि वडाबाट सचिव अनि वडा सदस्य यहाँहरू आइसक्नुभयो।
हजुर हजुर आइसक्नुभयो।
हजुर
उहाँहरूले के भन्नुहुन्छ अब चाहिँ तपाईँहरूलाई लगभग तपाईँहरू विस्थापित भइसक्नु भएको अवस्था छ, अझै पनि यो माटो बिस्तारै बिस्तारै गइरहेको छ।
हजुर हजुर।
आज करिब बिहानैदेखि यो वर्षा रोकिएको कारणले पनि तपाईँहरू अहिले अलि उच्च जोखिम अलिक कम भएको छ। अब पानी पर्ने सम्भावना छ, प्रचण्ड गर्मी थियो दिउँसभरि, अब पानी पर्ने सम्भावना, बादल छ, पानी अब सुरु भएको छ। के छ अब तपाईँहरूलाई अब राज्यले के भइदिए हुन्थ्यो, अब कसरी चाहिँ तपाईँहरूको जीविकाको लागि चाहिँ अब के हुन सक्ला अब यस विषयमा?
त्यो त अब हामीले मेरो विचारमा पनि र अरू अरू पनि हुनुहुन्छ होइन।
हजुर
गर्दाखेरि हामीले समग्रमा हामीलाई यस ठाउँबाट अन्तै एउटा स्थानान्तर गरोस्
हजुर हजुर हजुर
भ्याएसम्म सरकारले अथवा होइन र मैले त्यही भन्न चाहन्छु।
हजुर हजुर। आदरणीय दर्शकवृन्दहरू, अब यसै गरी यो लेभलमा भएको एकजना फेरि अर्को प्रतिनिधि अब मैले यहाँनिर स्थानीय बुवालाई म लिन चाहन्छु। यहाँलाई रातो प्रेसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अनि बुवा, तपाईँको घर कहाँनिर हो अहिले?
मेरो घर माथि पर्छ।
अहिले यो चाहिँ तपाईँको माथि पर्ने भनेको यो भाग पर्छ।
ए भाग हेर्नुहोस्, जम्मै ऊ भएर आएको छ नि।
तपाईँको घर अहिलेसम्म के छ? यसले क्षति गरेको छ कि छैन?
यसले क्षति गर्ला जस्तो छ, यतिकन धानिसके।
धानिसकेको छ। अहिले दर्शकवृन्दहरू माथि हामी देख्न सक्छौँ, बुवाले भनिसक्नुभयो उहाँको घर पनि जोखिममा छ। यो पुरै डिस्को नै माथिदेखि नै यो पखेरो नै सर्लकै यहाँ दबेर माटो, यहाँ तल खोला थियो, सबै माटो यसमा भाँसिएको छ। अब यहाँका जमिनहरू, यहाँको खेतहरू सबै यहाँ भाँसिएको छ। अहिले उहाँहरू घरविहीन हुने अवस्था छ भने कतिपय धेरै 20-22 वटा घरहरू यहाँ चाहिँ अझै घरविहीन हुने अवस्था छ। यदि विरल वर्षा रोकिएन भने माथि माथिका घरहरू पनि उच्च जोखिममा छ। यस्तो अवस्थामा अब सबैले यहाँ यो क्षेत्रलाई ध्यान केन्द्रित गर्न जरुरी छ। स्थानीय तहदेखि लिएर केन्द्रीय सङ्घीय सरकारसम्म चाहिँ यो क्षेत्रको यहाँका नागरिकहरूको उद्धारका निम्ति उनीहरूको मनोबल र उहाँहरूको पीडालाई मलम लगाउनका निम्ति अब त्यो सरकारको यहाँ ध्यान जाओस्। हाम्रो मिडियाको तर्फबाट हामीले सम्पूर्णलाई आग्रह गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्दहरू, हामी त्यो घटना भएको जहाँ पहिरो गएको छ, जहाँ चाहिँ तपाईँको पुरै त्यहाँको माटो नै भनौँ भस्केर दबेर जो गएको छ, त्यहाँको स्थलगत रिपोर्ट पछि हामी नजिकैको घरमा आश्रय लिनुभएका ती चार घर जो चाहिँ अहिले चाहिँ पीडित हुनुहुन्छ, उहाँहरू यही घर यही हिँडेरै हामी जहाँ बसिरहेका छौँ यहीँनिर आश्रय लिनुभएको छ। अहिले स्थानान्तरण यहाँ हुनुभएको छ। सबै सामानहरू सारेर समयमै मानवीय क्षति हुन सकेन, हामी धन्य छौँ त्यसको लागि चाहिँ। तर उहाँहरूको श्री सम्पत्ति, आज जिन्दगीभरसम्म कमाएका श्री सम्पत्ति, जग्गा जमिन, घर खेत सबै अहिले लगिसकेको छ, पहिरोले च्यापिसकेको छ। आज फेरि एउटा योभन्दा माथि हामी अहिले पुग्न सकेनौँ, दुई घर योभन्दा माथि पनि तपाईँको गइसकेको भनौँ त्यहाँ पहिरोले पुरेको भन्ने छ। नजिकै बुवा हुनुहुन्छ, उहाँ जो चाहिँ पीडित हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अनि बुवाको नाम भन्नुहोस्।
मेरो नाम रामबहादुर सुनार, पक सुनार।
दिपक सुनार। अनि कहिले घर तपाईँको पहिरो लिएर गयो?
आज कमसेकम 12, 13, 14 दिन भइसक्यो।
14 दिनसम्म। हेर्नुहोस् त, यहाँ तपाईँको कसैलाई पनि थाहा छैन, 14 दिन घर लगिसकेको, पहिरोले च्यापिसकेको, पुरिसकेको रहेछ। अनि अहिले कहाँ बसिरहनु भएको छ?
अहिले बाहिर चौरमा तिरपाल टाँगेर बसिएको छ।
अनि तपाईँलाई त्यो तिरपाल टाँगेर बस्नको लागि तिरपालहरू अनि त्यो आधारभूत कुराहरू कसले दियो?
कोही त मैले आफ्नो पैसाले किने, कोही गाउँघरमा मागेर, कोही दुईवटा माथिबाट नगरपालिकाबाट दिनुभएको, अरू केही भएको छैन।
हजुर। अनि घरमा को को हुनुहुन्छ?
घरमा हामी एउटा छोरा बाहेक अरू सबै यहीँ घरमै छौँ, सबै परिवार। छोराहरू
एकजना छोरा चाहिँ कहाँ हुनुहुन्छ?
अहिले यता बनगाईतिर छ।
बनगाई हुनुहुन्छ।
हजुर
अनि तपाईँको छोराको अनि तपाईँको घर लिएर गयो।
हजुर, जेठो छोराको र मेरो
अहिले त्यहाँका अरू घरहरू पनि एकदम उच्च जोखिममा छन् अरे भन्ने छ,
जोखिममा छन्। खेत लयो सबै, दाइको खेत जम्मै मैदान बनाइदियो,
सबै पहिरोले लिएर गइसक्यो।
लयो, अब
अहिले आफूसँग अब जमिन, जग्गा जमिन, घर बस्ती केही छैन।
छैन,
अनि के अपेक्षा गर्नुभएको छ अब यहाँ? न सरकार न कोही कसैले पनि अब सामान्य रूपले एउटा सामान्य तिरपाल दिएर मात्रै अब तपाईँहरूको जीविका चल्न गाह्रो छ। अब कसरी अब तपाईँको अब जो घर खेतै अब धान खेती गर्नुभएको थियो तपाईँले, अब त्यो पनि हरायो, कसरी अब चाहिँ तपाईँले जीविका चलाउनु भएको छ?
मुस्किल भयो हामीलाई त। कहीँ बलियो ठाउँमा अन्तै यहाँ बस्न त घडेरी कत्नै पनि छैन। कहीँ राम्रो बलियो ठाउँमा लगेर राख्दै हामीलाई त्यही नै थियो खुसी।
हजुर
काम त गरेर खाने, हामीले जहाँ पनि गरेरै खाने हो।
हजुर।
हामीलाई बस्नलाई घडेर घर घडेरी भएन।
झर्दै झर्दै जाँदाखेरि त्यही तलसम्म अब झन् पुग्ने चाहिँ सम्भावना जस्तो मैले देखेको छु। त्यसो गर्दाखेरि मैले सोचिरहेको छु अब लगभग पानी आउँछ भने आज रातिदेखि नै हामी पनि चाहिँ एकदमै सतर्क भएर सर्नुपर्छ भने पनि अब चाहिँ सर्ने, अब त्यस्तो किसिम त्यस्तो चाहिँ मैले सोचिरहेको छु।
तपाईँलाई अघि न देखाइसकेका थियौँ, तलपट्टि घर जो चाहिँ पहिरोले पुरिसकेको छ, जग्गा जमिन सबै घर बस्ती सबै डुबाइसकेको भनौँ, पहिरोले लगिसकेको छ। अहिले नजिकैको घरमा उहाँले आश्रय लिनुभएको छ। हामी यहीँ आइपुगेका छौँ। अहिले उहाँहरूको श्रीमान यहाँ त हुनुहुन्न, एकजना दिदी हुनुहुन्छ हामीसँग अनि एकजना अर्को दिदी हुनुहुन्छ। हामीले उहाँहरूको प्रतिक्रिया लिँदैछौँ र अब घर गइसक्यो, अब बस्ने बास छैन, के छ उहाँको अवस्था, उहाँको बारेमा हामी जानकारी लिन गइरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ। हजुरको शुभ नाम?
नुमकला बराल।
नुमक बराल हुनुहुन्छ। अनि सँगसँगै अहिले तपाईँ यहीँ नजिकै घर आश्रय लिनुभएको छ, कसरी थाहा पाउनुभयो त्यहाँनिर पहिरो गएको छ भन्ने कुरा?
राति 12 बजीतिर पिसाब गर्न जागेर पिसाब गर्न उठ्दाखेरि अलिअलि चर्किएको देखेँ।
हजुर
अनि पछि सुत्न जाँदा झन् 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 चर्केको देखेँ। अनि बसेर बत्ती बाले हेरेँ, बाहिर हेर्दाखेरि झन् भसक भसक पस्यो।
हजुर।
अनि पछि मुनितिर आएर नानीहरूलाई बोकेर लिएर आएर घर त लैसक्यो पहिराले, केलाई यस्तो भयो भनेर मुनितिर आएर सबैलाई उठाएँ। अनि पछि सबैलाई जगाएँ, लिएर ओर घर आएर बसेँ।
भनेपछि त्यहाँ तपाईँको कुनै व्यक्ति मानवीय क्षति भएन?
भएन। राति अब एउटा केही ल्याउन पाइएन, बच्चा बोकेर आएर मुनितिर दाइहरूलाई उठाएर सबैलाई, दाइहरूलाई थाहा थिएन
अनि घरको सबै सामानहरू, तपाईँका भाँडाकुँडाहरू सबै लिएर गयो,
नै लगेन। पछि अर्कान दिन, हजुर अर्कान दिन उठेर हिजो उठेर जाँदा त झन् बेसमरी भएको थियो।
पछि लिएर आउनुभयो?
गुहार मागेर जता कतै आउनु न, मेरो त घर लैसक्यो, यतिका नभए नि बचाइदिनु न, बस्ने बास त छैन, त्यही पनि कतै गएर भए नि यति लगेर बचाउन पाए खान हुन्थ्यो। घरमा कोही हुनुहुन्न, श्रीमान नि हुनुहुन्न, छोरा
अहिले कहाँ हुनुहुन्छ हजुरको श्रीमान?
श्रीमान बाहिर हुनुहुन्छ विदेश।
विदेश हुन्छ। अनि तपाईँको कति छोराछोरी छन्?
दुईटा छोरा दुईटी छोरी छन्। छोरीको बिहा भयो, घरमा छ आफ्नै घरमा। छोरो इम्लिया पर्छ, आउँदैछ बाटामा, अझै घरमा आइपुगे।
हजुर, तपाईँसँग दुईटा छोरा।
दुईटा नानी, सानो बाबु छ एउटा, एउटी
अनि तपाईँले बोकेर उतिखेर त्यहाँ चाहिँ तपाईँ यतानिर चाहिँ छिमेकको घरमा तपाईँ आश्रय लिन आउनुभयो।
हजुर हजुर मरे पनि एउटै गाउँमा गएर मरौँ एकै ठाउँ बसेर।
हजुर
हामीलाई मात्रै लग्यो भने त अब के गर्ने, हाई गुहार पनि पाइन्न। ए ईश्वर भगवान्, आजको दिन कसै केही नगरिदिनु होला भनेर भगवान्लाई दुईटा हात जोडेर बसेर 1 बजेदेखि।
हजुर, हामीसँगै नजिक हुनुहुन्छ, उहाँलाई स्वागत छ। हजुरको शुभ नाम?
मेरो नाम मिनुकला बराल हो।
अनि हजुरको अहिले श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान कतार हुनुहुन्छ।
कतार हुनुहुन्छ है। अनि तपाईँका घर परिवार कति हुनुहुन्छ घरमा?
हाम्रो घर परिवार त दुईवटा छोरा र छोरी अनि हजुरबुवा हुनुहुन्छ, बुवा।
हजुर, भनौँ ससुरा बुवा हुनुहुन्छ। अनि तपाईँहरू कसरी, तपाईँ पनि सँगै उहाँले खबर गरेर तपाईँ आउनुभएको हो कि त्योभन्दा पहिले नै?
होइन, म यतै नै हो। उहाँ मेरो त अब अंशहरू सम्पत्ति त उहाँ छ होइन, खेतहरू त, अनि खेत अब त उतै छ, अनि घर चाहिँ यता थियो मेरो।
हजुर हजुर हजुर
त्यस कारणले अब दिदीहरू उठेर आउनुभयो राति, हाम्रो घर लैगयो, पहिरो लान थाल्यो, चर्क्यो भन्नुभयो, अनि आउनुभयो।
हजुर।
अनि सँगै हामी तिन घरको परिवार एक ठाउँ बस्यौँ।
अनि तपाईँको त्यहाँनिर जग्गा कति थियो? हजुर,
अब छ थुप्रै अब।
अब जति जति छ सबै तपाईँको चाहिँ पहिरो लिएर गयो है,
हजुर केही छैन अब त,
केही छैन। अनि अहिले
बस्ने बास पनि छैन अब त, कहाँ गएर बस्ने हो? अर्कोको घर सधैँभरि अर्कोको घर बसेर नि त हुने छैन।
हजुर, अनि अन्नपातहरू केही ल्याउन पाउनुभयो कि नै?
हजुर बिहान जम्मै हिजो बिहान जम्मा भइदिनु भयो, सबै ओसारिदिनु,
अनि हजुरको पनि अब त्यही हिसाबले भनौँ चाहिँ त्यहाँ तपाईँको घर यता अनि जमिन चाहिँ त्यहाँ। अनि के छ अब तपाईँले अब त्यहाँ घर बस्ती अहिले छैन, तपाईँलाई कोही कसैले चाहिँ तपाईँको सरकार अथवा कोही आएर तपाईँहरूलाई राहत वितरण गरेको छ, के छ अहिले, के छ?
केही पनि छैन सर।
भए पनि मलाई यति दुःख लाग्ने थिएन।
आदरणीय दर्शकवृन्दहरू, यतिखेर उहाँको श्रीमानलाई केही पनि थाहा छैन।
अझैसम्म थाहा छैन, कुराकानी भएन हामी दुईजनाको, बस्ने बास छैन घरमा, घर हेर्न जाने पनि हेर्ने जस्तो छैन, कहाँ पुऱ्याइदियो। बिहानै जान्छु हेर्न, साँझ जान्छु, हिजो साँझ नि गएँ, रुँदा रुँदा आएँ बसेँ। हिजो खान मन पनि छैन, तिनी सम्पत्तिलाई हेरेको पनि छैन।
उसले के गर्यो लुटेर
सम्पत्ति लिएर खान पनि पाएको छैन, हातमा काममा आएको नि छैन सर। हेर्नुहोस्,
हामी घरबाट हामी यहाँ आएको ढुङ्गेसेरा जाने भन्ने कुरा हामीले जानकारी गराएका छौँ। छोराहरूलाई के भएको छ रिपोर्टिङमा गएका छन्। हामीलाई हाम्रो घरको बारेमा पनि हाम्रो घरकालाई पनि अनभिज्ञ छन्, के होला कसो बर्खामा पहिरो गएको छ भनेर। यस्तो ठाउँमा हामी छौँ जहाँ सम्पर्क हुन सक्दैन। हेर्नुहोस्, टेलिफोनको यहाँ चाहिँ तपाईँको सम्पर्कविहीन भएर हामी बस्नुपर्छ, यस्तो अवस्था छ। उहाँको घर खेत जमिन सबै लगिसक्यो हेर्नुहोस्, तर उहाँको श्रीमान विदेश मलेसियामा हुनुहुन्छ, तर घरको बारेमा उहाँलाई केही पनि थाहा छैन। आज एउटा टेलिफोन सम्पर्क नहुँदासम्म लगभग 12, 14, 15 किलोमिटर यहाँ हाइवेदेखि सडकदेखि यहाँ नजिकको बस्ती हो यो ढुङ्गेसेरा भनेको। यहाँ लगभग 200 घर बस्तीहरू छन्, तर यहाँ कसैलाई पनि के भएको छ भन्ने कुरा।
छोरो पनि आइपुगेको छैन अझै, बाटामा कहाँ आउँदैछ घर हेर्न भनेर। नआइज है बाबु, हिजो पानी आयो भनेर वीरपुर आएर बसेछ, अझैसम्म आइपुगेको छैन। फोन गर्न मोबाइल यता र उति गर्दाखेरि पानी पसेछ र मोबाइल पनि बिग्रो। हेर्नुहोस् सर, फोन गर्न छैन।
हजुर
छोरो पनि आइपुगेको छैन, यतिखेरसम्म आउँछ कि कताबाट आउँछ, कसैले फोन गर्न गरिदिन्न भन्दा मोबाइलमा अब कसैको ऊ छैन, नम्बर छैन भन्छन् कसैले।
हजुर।
छोरासित नि बोल्न पाएन हिजोदेखि, अब श्रीमानसित बोल्न त झन् पाउँदै पाएन।
अनि तपाईँहरू फोन गर्नको लागि कहाँ जानुहुन्छ?
फोन त हुन्थ्यो सर, घरै हुन्थ्यो, मोबाइलै बिग्रियो यता उति गर्दा पानी दुरुरु दुरुरु पानी आएको थियो, अब घरै लग्यो। अब छोरो भएको भए पनि त मलाई अलिक त आधार हुन्थ्यो होला।
हामीले अनुरोध गर्न
मम्मी नरुनु होला, केलाई रुनुहुन्छ र भन्थ्यो हिजो पनि। लग्यो घर पनि त पनि छैनस् बाबा, कहाँ हुनुहुन्छ कहाँ भनेर रुँदाखेरि लयो त लयो, केलाई रुनुहुन्छ र मम्मी, तिनी सम्पत्ति सार्न कसरी हो, खोलाले लैसक्यो, पहिलाले घर छाप्यो भन्दाखेरि ज्ञान त छोडिदिनुहोस् मम्मी, बाँच्न त पऱ्यो के भन्थ्यो के बाबुले आउँदैछ कता आएछ कता थाहा छैन।
अनि कति वर्षका बाबु तपाईँको छोरा चाहिँ कति वर्षका हुनुहुन्छ? नरुनुहोस् नरुनुहोस् होइन, अब यो पीडा सबै अब प्राकृतिक प्रकोप हो हामी।
17 वर्षको भयो, अहिले 12 क्लासमा पढ्छ, काठमाडौँ पढ्थ्यो, अहिले जान पाएन, त्यही कम्प्युटर के पढ्न भनेर इम्लिया बसेर पढ्छ।
हजुर।
आउँदैछु आउँछु मम्मी भने बाबु बाटो छैन अरे, यस्तो पानी आएको नाइस, मलाई तेरो पनि एकातिर भुटो हुन्छ भनेको दिदीका।
आदरणीय दर्शकवृन्दहरू, हामीले तपाईँहरूलाई प्रत्यक्ष भिडियो देखाइसक्यौँ। अहिले पछिल्लो समय हामीले यहाँ आकलन गर्दाखेरि करिब करिब 100 भन्दा बढी घरहरू अब विस्थापित हुँदैछन्। अब यो अविरल वर्षा निरन्तर यसै गरी रहिरह्यो भने यहाँ 100 भन्दा बढी घरहरू अत्यन्तै जोखिममा छन्। यस्तो अवस्थाको रिपोर्ट तपाईँहरूलाई देखायौँ। अब यसको फलोअप रिपोर्ट हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। अवश्य पनि यतिन्जेलसम्म यो भिडियो हेरेर हामीलाई साथ दिनुभयो, यसको लागि विशेष धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने सेयर, कमेन्ट, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि तपाईँहरूको गाउँघरमा कुनै पनि यस्ता घटनाहरू भएका छन् भने हामीलाई जानकारी गराउनुहोला। अब अर्को रिपोर्टको साथमा आउने बाचाको साथ म गणेश बिलबासे अनि क्यामेराम्यान अनुप पन्थी हामी बिदा हुन चाहन्छौँ।